भद्रगोल जेलबाट रिहाई हुनुभएको अवसरको रूपमा हामीले यो सम्पन्न गरिरहेको यस सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथि केन्द्रीय प्रेसिडेन्ट बुद्धलाल मेचेज्यू, सचिवज्यू र मञ्चमा आसीन आदरणीय अग्रज व्यक्तित्वहरू, केन्द्र सभा, प्रदेश सभा, जिल्ला, गाउँ तथा नगरबाट पाल्नुभएका सम्पूर्ण मङ्गोल प्रेमी कार्यकर्ता महानुभावहरू, यहाँहरू सम्पूर्णमा न्यानो अभिवादन, जय मङ्गोल। आज साँच्ची नै हामी एकदमै खुसी हुनुपर्ने क्षण, मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यू नेपालमा रहेका तमाम 80% अहिन्दू मूलवासी मङ्गोलहरूको गुमेको हक, अधिकार र अस्तित्वको निम्ति लड्ने क्रममा आफ्नो सर्वस्व त्याग गर्दै आफ्नो जीवनको परवाह नगरिकन जेलमा उहाँ कैद हुनुभएको थियो विदेशी हिन्दू आर्य बाहुन क्षेत्रीहरूद्वारा, र त्यहाँबाट मुक्त भएको यो खुसियालीको अवसरमा यो झापा जिल्लाले नेपालमै पहिलोपल्ट यो समारोह, यो उत्सव मनाउन गइरहेको छ। यो तपाईँ हामी यहाँ झापामा रहने कार्यकर्ताहरूको लागि पनि खुसीको कुरा हो, जसको सुरुवात यहाँबाट भएको छ। र भद्रगोल जेल, भद्रगोल जेल भन्ने कुरा मङ्गोल नेसनल अर्गनाइजेसनको मार्फतबाट एकदमै प्रचार भइरहेको छ। किन भइरहेको छ त भन्दाखेरि डाक्टर गोपाल गुरुङज्यू जो चाहिँ आफू बन्नको लागि नभएर नेपालमा रहेका तमाम 80% मूलवासी मङ्गोलहरूलाई बनाउनको निम्ति थियो। यदि उहाँ यहाँका तमाम 80% मूलवासी मङ्गोलहरूलाई बनाउनको निम्ति नभएर आफू स्वयं बन्नको निम्ति भएको भए न उहाँ जेल बस्नु पर्थ्यो, न यो भद्रगोल जेलकै कुरा आउँथ्यो। तर उहाँ लालचमा फस्नु भएन, उहाँ डराउनु भएन, उहाँ झुक्नु भएन। त्यसैको परिणाम उहाँले 3 वर्षसम्म जेलमा कष्टप्रद जिन्दगी व्यतीत गर्नु पर्यो। उहाँ लालचमा फस्नु भएन, उहाँ डराउनु भएन। अघि पूर्ववक्ता मित्रले भन्नुभयो, उहाँलाई राजदूतको लोभ देखाइयो, अञ्चलाधीशको आश्वासन दियो, लोभ देखाइयो, र पनि उहाँ फस्नु भएन। किन फस्नु भएन भन्दाखेरि उहाँ बन्नको निम्ति नभएर यहाँका तमाम मूलवासी मङ्गोलहरूलाई बनाउनको लागि थियो। जेल चाहिँ किन पर्नुभयो त भन्दाखेरि नेपालमा यहाँका तमाम 80% मूलवासी मङ्गोलहरूको हक र अधिकार, यहाँका 80% मूलवासी मङ्गोलहरूमाथि भएको दमन, शोषण, अन्याय, अत्याचारको विरुद्धमा उहाँले लेख्दाखेरि जेल पर्नु पर्यो। बन्दुक उठाउनु भएको होइन, उहाँले के लेख्नु भएको? पुस्तक लेख्नु भएको थियो। आजको यो युवा पुस्तालाई थाहा नहुन सक्छ, हिजोको पुस्तालाई थाहा थियो, हिजोको पुस्तासँग त्यो दुःखको, त्यो पीडाको अनुभव छ। आजको पुस्तालाई त अचम्म लाग्न सक्छ, कुनै व्यक्ति पुस्तक लेखेको भरमा जेल पर्न सक्छ र, त्यस्तो पनि लाग्न सक्छ। तर हिजोको समय त्यो थिएन। हिजो तानाशाही शासकहरूको विरुद्धमा, यहाँको बाहिरबाट आएको बाहिर राजाहरूको विरुद्धमा, राणाहरूको विरुद्धमा बोल्दाखेरि मात्रै पनि, लेख्दाखेरि मात्रै पनि, छलफल गर्दाखेरि मात्रै पनि जेल बस्नुपर्ने, कठोरभन्दा कठोर सजायको भागीदार बन्नुपर्ने परिस्थितिहरू थियो। तर आजको पुस्तालाई त्यो महसुस नहुन सक्छ, आजको पुस्तालाई त्यो थाहा नहुन सक्छ, किनकि अहिलेको पुस्ताले खुल्ला रूपमा लेख्न पाइरहेको छ, बोल्न पाइरहेको छ, हिँडडुल गर्न पाइरहेको छ। तर उनीहरूलाई थाहा छैन कसको देनद्वारा यो प्राप्त भइरहेको छ यो अधिकारहरू भन्ने कुरा उनीहरूलाई त्यो महसुस नभइरहेको हुनसक्छ। नेपालमा रहेका तमाम 80% मूलवासी मङ्गोलहरूले बोल्न पाउनुपर्छ, लेख्न पाउनुपर्छ, हिँडडुल गर्न पाउनुपर्छ, आफूलाई चित्त नबुझेको कुरा, आफूमाथि भएको अन्याय, अत्याचार र शोषणको विरुद्धमा बोल्न पाउनुपर्छ भन्दाखेरि नै डाक्टर गोपाल गुरुङज्यू जेल पर्नुभएको थियो। हो, त्यही जेलबाट मुक्त भएको दिन आज हामीले खुसियालीको साथ आज हामीले मनाइरहेका छौँ। त्यो जेल तपाईँ हामीले कल्पना गरेको जस्तो होइन, आजको जस्तो जेल होइन, हिजोको जेल, पञ्चायतकालको जेल सम्झिनुहोस्। आजको जेलको अवस्था अर्कै छ। आज जेलमा गयो भने सुत्ने व्यवस्था राम्रो छ, लाइन जान्छ कि भनेर जेनेरेटरको व्यवस्थाहरू गरिएको छ। जेलमा रहेको कैदीहरूको मानव अधिकारहरू कुनै पनि तौरबाट हनन नहोस्, उनीहरूको अधिकारमाथि कहीँ पनि कुनै पनि तौरबाट कटौती नहोस् भनेर चाहिँ हरेक तौरले जेलभित्र पनि सुविधाहरू प्रदान गरिने त्यो जमर्को गरिएको छ। अहिले जेलभित्र कुटपिट भयो भने, अहिले हिरासतभित्र कुटपिट भयो भने मानव अधिकारको कुराहरू उठ्छ। जेलमा रहेको कैदीहरूको मानव अधिकार हनन भयो भनेर आवाज उठ्ने गर्दछ। तर हिजोको दिन त्यस्तो थिएन। त्यस्तो अवस्थाको जेलमा जानु भनेको ज्यानको बाजी लगाउनु हो। त्यतिखेर जीवित रूपमा फर्किन्छ कि फर्किँदैन त्यतिखेर टुङ्गो थिएन। त्यस्तो अवस्थामा उहाँले जेल जाने फैसला गर्नुभयो, तर पद र लालचमा उहाँ फस्नु भएन। त्यस कारणले हामीले सम्झिने हो उहाँलाई। उहाँ जेलबाट निस्किँदाखेरि उहाँ जेलबाट एक्लै निस्किनु भएन। उहाँले जेलबाट निस्किँदाखेरि उहाँसँगै नेपालमा प्रजातन्त्र पनि बहाली भयो, प्रजातन्त्रसँगै उहाँको पनि मुक्ति भयो। त डाक्टर गोपाल गुरुङज्यूले आफ्नो पुस्तकमा लेख्नुभएको छ, आज बाहुन क्षेत्रीहरूले हामी लोकतन्त्रको पहरेदारहरू हौँ, लोकतन्त्र हामीले ल्याएका हौँ भनेर बाहुन क्षेत्रीहरू, कङ्ग्रेस कम्युनिस्टमा लागेको बाहुन क्षेत्रीहरू यतिखेर कुर्लिरहेको छ। तर डाक्टर गोपाल गुरुङज्यूले भन्नुभएको छ, बाहुन क्षेत्रीले गद्दार नगरेको भए, अर्थात् नेपालमा रहेको 80% मूलवासी मङ्गोलहरूलाई बाहुन क्षेत्रीले धोका नदिएको भए आज आएको लोकतन्त्र 46 सालमै आउने थियो भनेर डाक्टर गोपाल गुरुङज्यूले लेखिसक्नु भएको छ। तर बाहुन क्षेत्रीको गद्दारीको कारणले गर्दाखेरि, बाहुन क्षेत्रीले नेपाली जनतालाई धोका दिएको कारणले गर्दाखेरि 46 सालमा आउनुपर्ने लोकतन्त्र चाहिँ बल्ल बल्ल 64 सालमा आयो। त्यसको महसुस हामीले गर्न पायौँ। र यसको सम्पूर्ण श्रेय चाहिँ डाक्टर गोपाल गुरुङज्यूलाई जान्छ। त जसको कारणले गर्दाखेरि आज हामी पूर्व पश्चिम उत्तर दक्षिणको मङ्गोलहरू यहाँ भेला भएर आफ्नो भावनाहरू साटोसाट गर्ने मौका पाइरहेको छ। त सबैभन्दा खुसियालीको कुरा त के हो भने डाक्टर गोपाल गुरुङज्यूले भन्नुहुन्थ्यो, तिमीहरू त जसरी पनि बोल्छौ भयो, छोरा मान्छे त जसरी पनि अगाडि बढ्छै बढ्छ, किनकि नेपालको समाज नै पुरुष प्रधान समाज छ। त तिमीहरूले चाहिँ छोरी मान्छेहरूलाई पनि अर्थात् नारीहरूलाई पनि अगाडि बढाउनुपर्छ भनेर उहाँले भनिराख्नुहुन्थ्यो। त्यो बेलामा सबैभन्दा दुःखको कुरा चाहिँ के थियो भने हामी बल्ल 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 छोरी मान्छेलाई पनि अगाडि बढाउनुपर्छ भनेर छोरी मान्छेलाई अगाडि बढाउँथ्यौँ। छोरी मान्छेलाई बोकेर माथि पुऱ्यायो, तर कस्तो खालकोलाई पुऱ्याइन्थ्यो त भन्दाखेरि माथि पुगिसकेपछि चाहिँ अरू कुनै पनि छोरी मान्छेलाई चाहिँ उठ्नै नदिने क्या। एकजना छोरी मान्छेलाई माथि पुऱ्यायो, त्यो कस्तो कस्तो व्यक्तित्व भएको व्यक्तिहरू थिए, को को थिए भन्ने कुराहरू तपाईँले खोज अनुसन्धान गर्दै जाँदा तपाईँले थाहा पाउँदै जानुहुनेछ। छोरी मान्छे चाहिन्छ भनेर माथि पुऱ्यायो, छोरी मान्छेलाई नै अगाडि बढ्नै नदिने, भन्नुको मतलब ऊ एक्लै बोल्ने, अरूलाई बोल्नै नदिने, अगाडि आयो भने जलन हुने, अगाडि बढ्यो भने रिसाउने, त्यस्तो खालको अवस्था थियो। तर सबैभन्दा खुसियालीको क्षण यतिखेर हामीले देख्न पायौँ, पश्चिमको विभिन्न जिल्लाबाट पाल्नुभएका, नुवाकोटबाट पाल्नुभएका अध्यक्षज्यू, तनहुँबाट पाल्नुभएका केन्द्रीय सदस्यज्यू, नुवाकोटबाट पाल्नुभएका केन्द्रीय सदस्यज्यू, उहाँले जुन रूपमा आफ्नो मन्तव्यहरू यतिखेर राखिराख्नु भएको छ, यो साँच्ची नै यो शुभको यो सङ्केत हो। यसले मङ्गोल नेसनल अर्गनाइजेसनलाई गन्तव्यमा पुर्याउनेछ। हिजो डाक्टर गोपाल गुरुङज्यूले देख्नुभएको नारी र पुरुष समान रूपमा अगाडि बढ्नुपर्छ भन्ने जुन उहाँले कल्पना उहाँले लिनुभएको थियो, त्यो यतिखेर आएर यथार्थमा परिणत भएको मैले महसुस गरिरहेको छु। र डाक्टर गोपाल गुरुङज्यूसँग दुःख सुखमा साथ दिनुहुने, उहाँसँगै भिर पाखा कुना कन्दरामा हिँड्नुहुने आदरणीय अग्रज दाईहरू यहाँनिर उपस्थित रहनुहुनेछ र उहाँले तपाईँहरू माझमा महत्त्वपूर्ण भावनाहरू, त्यो अनुभवहरू साट्नु नै हुनेछ भन्ने मैले त्यो अपेक्षा राखेको छु। यति भन्दै म आफ्नो भनाइलाई यहीँ अन्त्य